मकवानपुरका 10 स्थानीय तहमध्ये थाहा नगरपालिका बेमौसमी तरकारी खेतीको प्रमुख केन्द्र हो। यहाँको मुख्य आय स्रोत कृषि हो। पालुङ, बज्रबाराही लगायतका क्षेत्रका किसान यतिबेला आलु खन्ने र बिक्री गर्ने काममा व्यस्त छन्। फागुनमा लगाइएको आलु जेठदेखि बजार पठाइन्छ, तर यस वर्ष आलुको मूल्य अपेक्षाभन्दा कम हुँदा किसान निराश बनेका छन्।
आलुको अब केराउहरूमा पनि त्यस्तै समस्या आयो अहिले होइन। अब आलुहरूमा, तरकारीहरूमा, आलुमा 10 रुपियाँ किलो पनि छैन अहिले, एकदम समस्या। केराउहरूको पनि समस्या, किसानहरूलाई साह्रै नै मर्कामा मारमा परिरहेको छ अहिले, साह्रै नै मर्का र मारमा किसानहरू परिरहेका छन्। चाहिँ नि केही चिजको नि भाउ भएन अहिले, कुनै चिजको पनि, बेच्ने चिजको कुनै चिजको पनि भाउ भएन। अब किन्ने चिज सबै महँगो, हामीले बेच्ने चिज सबै सस्तो।
केही वर्ष अघिसम्म यस क्षेत्रमा आलु र काउलीको मात्र खेती गरिन्थ्यो, तर बजारको माग र आम्दानीको सम्भावना बढेसँगै कृषकहरू अन्य तरकारी बालीतर्फ आकर्षित भएका छन्। आलुको उचित मूल्य नपाउने समस्या दोहोरिरहेपछि उनीहरू विविधकृत र व्यावसायिक खेतीतर्फ उन्मुख भएका हुन्। थाहाका कृषक निरोज प्रधानले परम्परागत बालीसँगै उच्च मूल्यका नयाँ तरकारी उत्पादन गरिरहेका छन्। अन्य आलु 10-15 रुपियाँ प्रति किलोमा बिक्री भइरहेका बेला उनले उत्पादन गरेको कालो आलुले प्रति किलो 100 रुपियाँ भन्दा बढी मूल्य पाएको छ। हाल उनको खेतमा उत्पादन भइरहेको रङ्गीन भिडे खुर्सानी र फर्सीको बजारमा राम्रो माग र मूल्य रहेको छ।
परम्परागत अब काउली मुला खेती गर्दाखेरि, आलु गर्दाखेरि अलि भाउ कम आउने, उत्पादन लागत अनुसार पनि भाउ नपाउने कारणले गर्दाखेरि चाहिँ मैले 3 वर्ष जति भयो यो फर्सी, पहेँलो फर्सी र हरियो फर्सी पनि लगाइरहेको छु। जस्तै तराईमा चाहिँ हरियो फर्सीहरू चाहिँ 10-15 रुपियाँ, 5 रुपियाँमा किलोमा बिक्थ्यो भने हामीले चाहिँ उता सिद्धिएर बर्खाको बेला चाहिँ यहाँ अलि पानी पर्दाखेरि पनि पानी नजम्ने ठाउँमा मल्चिङ गरेर खेती गर्दाखेरि चाहिँ हरियो फर्सीहरू पनि 30-40 रुपियाँ, 50 रुपियाँसम्म किलोमा बिक्री हुन्छ। र यो पहेँलो जातको चाहिँ अब योभन्दा 3 वर्ष अगाडिदेखि मैले निरन्तर लगाइरहेको छु। त्यसमा चाहिँ अलिकति भाउ किलोकै 100 रुपियाँ किलोमा हामी होटलहरूमा दिने गरेको छु, भाटभटेनीमा दिने गरेको छु। र यो
आफू मात्र होइन, थाहाका अन्य कृषकहरूलाई पनि परम्परागत बालीको सीमित घेराबाट बाहिर निकालेर नयाँ र उन्नत जातका तरकारी खेतीतर्फ आकर्षित गराउने मुख्य भूमिकामा छन् कृषक प्रधान। उनले बिउदेखि बजारसम्मका लागि सहयोग गरिदिएपछि अन्य किसानहरूले पनि फरक जातका तरकारी लगाउन सुरु गरेका छन्। बजारको मागलाई थाहाकै उत्पादनले धान्ने लक्ष्य लिएको प्रधान बताउँछन्।
मैले मात्र लगाउँदाखेरि दिन नसक्ने हिसाब भएकोले चाहिँ यहाँको थाहाको धेरै किसानले लगाएको छौँ। हामीले चाहिँ मेरो आज टिप्यो, भोलि अर्को किसानको, पर्सि अर्को किसानको रेगुलर रूपमा चाहिँ होटलमा दिनै पर्ने हुने रहेछ। एक दिन दुई दिन हामीले बिरायो भने फेरि उनीहरूले बाहिरबाट मगाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ हामीले समग्र थाहा नगरको मसँग जोडेको किसानहरूले चाहिँ प्रायः जसोले नयाँ खेती सिक्दै पनि छ र अब नयाँ ठाउँमा यो पठाउँदाखेरि नबिक्ने भएकोले बजार आफै खोज्दै अनि आफूले पनि लगाउने गरेको।
कृषि उत्पादनको पकेट क्षेत्रमा एउटा किसानले अपनाएको नयाँ सोच र फरक प्रजातिका तरकारी खेतीले थाहाका अन्य कृषकलाई पनि आधुनिक तथा बजारमुखी कृषि प्रणालीतर्फ आकर्षित गरेको छ। प्रधानको पहल र अनुभव आदान प्रदानका कारण थाहामा नयाँ प्रविधि र नवीन बालीको खेती विस्तार हुँदै गएको देखिन्छ, जसले स्थानीय कृषिलाई थप व्यावसायिक र प्रतिस्पर्धी बनाउने आधार तय गरेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।